नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
रानीमहलको मोडेलमा छ र यो रानीमहलको मोडेलको घरभित्र 8वटा कोठाहरू छन् र 8वटा कोठाभित्र पुरै एट्याच बाथरुम टोयलेट सहितका कोठाहरू हुन् र यो हामीले ढलाइ नगरिकन विशेषतः काठबाट बनाएका घरहरू हो र यसमा चाहिँ साथीहरू आउनुभयो भने बुटोलभन्दा धेरै सस्तो र विशेष छुटका साथ हामीले यहाँ कम्तीमा पनि 50 जना मान्छेहरूलाई यहाँ हामीले जोडेर राख्न सकिन्छ भन्ने मलाई लाग्छ। मेरो दाइको अचानक मृत्यु भयो र दाइको सम्झनामा र यो चाहिँ बनाउनुपर्छ भनेर लागिसकेपछि यसरी राजाले रानीको सम्झनामा रानीमहल बनाएको छ र रानी महलकै स्वरूपमा र बाहिरबाट हेर्दाखेरि एकुरेट रानी महलकै स्वरूपमा मैले मेरो दाइको सम्झनामा त्यो महल चाहिँ रानी महल नभई प्रेम महलको रूपमा विकास गर्न लागिरहेको छु। यो सानैदेखिको रहर हो। म गरिब भएको कारणले गर्दाखेरि मेरा अनुयायीहरू मलाई सिकाउनेहरू कहिल्यै पनि धेरै सम्पत्ति भएर पनि कहिल्यै राम्रो हुन जानेनन् र उहाँहरूले जुन शिक्षा दिनुभएको छ त्यही शिक्षालाई लिएर म अगाडि हिँडिरहेको छु। र यो सोच चाहिँ मेरो म 10 कक्षामा पढ्दै गर्दा म कञ्चनपुरमा हुँदाखेरि मैले पनि कञ्चनपुरमा यसै गरी कपास खेतीको लागि मैले प्रयास गरेको थिएँ र कञ्चनपुरबाट यहाँ सर्दै गर्दा यो चाहिँ कृषि नै देशको समृद्धि हो, कृषि नै यो तिनौ गाउँपालिकाको समृद्धि हो र कृषिमा पनि अर्ग्यानिक कृषि, प्राङ्गारिक कृषि चाहिँ हाम्रो लक्ष्य हो भन्ने मलाई लाग्छ। मान्छे सबभन्दा पहिला तिन चारवटा कुरामा दृढ हुनुपर्छ र मान्छे इमान्दार हुनुपर्छ र मान्छे लगनशील हुनुपर्छ र मान्छे मेहनत हुनुपर्छ र मान्छे पारदर्शी हुनुपर्छ, मान्छेले दिगो रूपमा सोच्न सक्ने क्षमता हुनुपर्छ। यो पाँचवटा कुरा भयो भने कुनै पनि चिजले हामीलाई रोक्दैन। हामी अहिले धौलागिरी अर्ग्यानिक इन्टिग्रेटेड कृषि घरमा छौँ र यसमा आज अहिले हामीले विशेष गरेर अहिले कुखुराको बारेमा म केही बताउँदैछु। र यहाँ हामीले लोकल कुखुरा कम्तीमा पनि 500 कुखुरालाई हामीले पाल्ने योजना छ। लोकल कुखुराहरू एक दिन चल्लादेखि अब खाने लायकका कुखुराहरूसम्म हामीसँग अहिले उपलब्ध छ यहाँ। र हामीले त्यो कुखुराहरूलाई विशेषतः स्पेसल फ्री रेन्जमा कुखुरालाई पालेर र यहाँ भएका अर्ग्यानिक चिजहरू लाई दानाको रूपमा परिणत गरेर चराएर यसलाई हामी पालिरहेका छौँ। र अब लगभग साउन भदौदेखि हाम्रो बिक्री सुरु हुन्छ र अहिले हामी हाल अहिले हाम्रो 500 पाल्ने कुखुरामध्ये 400 तयार भइसकेको छ र 400 मध्ये 100वटा 1.5-2 किलोका छन् भने 150वटा आधा किलोका छन् र 100वटा हाम्रो एक हप्ते चल्लाहरू छन्। र त्यसलाई हामीले विशेषतः यहाँ आउने हाम्रो गेस्टहरूलाई हामीले जुनसुकै खालका पनि कुखुराहरूलाई उपलब्ध गराउन सकिन्छ। र हामीसँग यो बाहेक धेरै कुराहरू हामी जोडेर राखेका छौँ र कुखुरालाई चाहिने घाँसका बिरुवाहरूको लागि हामीले यहाँ तरकारी उत्पादन गर्छौँ र तरकारी स्पेसल अर्ग्यानिक तरकारी हाम्रो यहाँ छ। र तरकारीमा हामीहरूले अहिले हामीसँग यहाँ उपलब्ध घिरौँला, करेला र फर्सीका मन्ताहरू र अनि तोराई घिरौँला हामीसँग उपलब्ध छ। र यहाँ आएर बसेर खाने साथीहरूको लागि सबै चिज यहाँ हाम्रो भिन्डीसहित हाम्रो तयारीमा छ। र अहिले हामी यसलाई चाहिँ इन्टिग्रेटेडको रूपमा विकास गर्दै गर्दा माछा, बाख्रा र फलफुलको पनि जोड्ने हाम्रो लक्ष्य छ। त्यसअनुसार हाम्रो यहाँ चाहिँ द्रुत रूपमा तयारी भइरहेको अवस्था छ।
रिसोर्ट भनेर अहिले रानी महल टाइपको घर पनि बनाउँदै हुनुहुन्छ, त्यसको बारेमा पनि अलिकति बोलिदिनुहोस् न।
यसको बारेमा विशेष त मैले यो रिसोर्टको रूपमा पनि विकास गर्नुपर्छ, भोलि साथीहरू आउँदै गर्दाखेरि बस्नको लागि व्यवस्थित घरहरू चाहिनुपर्छ भनेर एउटा ट्रेडिसनल स्टाइलको गाउँघरे स्टाइलको एउटा घर बनाउन लागिरहेको छु। त्यसलाई मैले विशेष गरेर प्रेमलाल स्मृति घर भनेर मैले नाम राखेको छु। त्यो घर विशेष त रानीमहलको मोडेलमा छ र यो रानीमहलको मोडेलको घरभित्र 8वटा कोठाहरू छन् र 8वटा कोठाभित्र पुरै एट्याच बाथरुम टोयलेट सहितका कोठाहरू हुन्। र यो हामीले ढलाइ नगरिकन विशेषतः काठबाट बनाएका घरहरू हो र यसमा चाहिँ साथीहरू आउनुभयो भने बुटोलभन्दा धेरै सस्तो र विशेष छुटका साथ हामीले यहाँ कम्तीमा पनि 50जना मान्छेहरूलाई यहाँ हामीले जोडेर राख्न सकिन्छ भन्ने मलाई लाग्छ। र त्यो सँगसँगै हामीसँग हलको पनि व्यवस्था छ र हलको तयारी भइसकेको अवस्था र डेकोरेसन हुन बाँकी छ र त्यसलाई पनि हामी यो घर बन्दै गर्दा त्यो हल पनि तयार गर्ने जमर्को छ, तयार हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि आधुनिक टाइपको होमस्टे भन्न मिल्यो यसलाई।
अब होमस्टे भन्ने बित्तिकै बढीमा 4वटा बेडको कुराहरू आउँछ र यो यहाँ चाहिँ 8वटा भएको कारणले गर्दाखेरि यसलाई होमस्टे नै भन्न मिल्दैन र यसलाई विशेषतः हामीले रिसोर्टको रूपमा नै विकास गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। र यहाँ हामीसँग 3वटा पिकनिक स्पटको पनि हाम्रो यो कन्सेप्ट छ। यहाँ 3 ठाउँमा पिकनिक आएर पिकनिक खाने व्यवस्थाहरू मिलाउने कार्यक्रम पनि छ र कहीँबाट यस्तो भिजिटरहरू पिकनिकको रूपमा आउनुभयो भने हामीले भाडादेखि लिएर सबै कुराहरू यहीँ व्यवस्थित गरिदिने र अर्डरको भरमा हामीले यसलाई तयार गर्ने हामीले जमर्को गरिरहेछौँ।
अनि पढाउनुहुन्छ पनि, अन्य बिजनेस पनि छ, कसरी सक्नुहुन्छ, कसरी भ्याउनुहुन्छ यत्रो काम गर्न?
अब सबभन्दा पहिला समय म्यानेज गर्ने कुरा हो। समय भन्ने कुरा सबभन्दा ठुलो कुरो रहेछ र हामीले चाहिँ हामीलाई धेरै सिकाउने साथीहरूले समयको ख्याल गर्नुपर्छ भन्ने हिसाबले हामीले धेरै बिजनेस हामी जोडेका छौँ यहाँ। र विशेषतः हामीसँग अहिले म एउटा टिचर पनि हो, म बुटोल लालकुमारी सिद्धेश्वर लालकुमारी उच्च माध्यमिकमा पढाउँछु। र त्यहाँ पढाउँदै गर्दाखेरि यहाँ चाहिँ म्यानेज गर्नको लागि म्याडम छ अनि त्यसपछि छोराहरू छ र एउटा कान्छा छोराले एउटा दुकानको यो धौलागिरी मल्टी सप्लायर्सको रूपमा काम गर्छ भने जेठो छोराले धौलागिरी ढुवानी सेवाको रूपमा काम गर्छ। र यहाँ चाहिँ म्याडमले चाहिँ यो कृषिलाई प्रवर्धन गर्ने, कृषि आधुनिक कृषिको प्रयोगबाट यहाँ चाहिँ रिसोर्ट चलाउने तयारीमा छ। र यसरी सबैले आफ्नो कामको जिम्मेवारी बाँडफाँड गरेर र मैले त विशेष त व्यवस्थापनको पाटोमा मैले हेर्ने गर्छु।
अनि अन्य अरू तरकारी खेती अनि माछा के के गर्दै हुनुहुन्छ सबैको बारेमा डिटेल्स एकैचोटि बताइदिनुहोस् न।
अब हामीसँग अब तपाईँहरू यहाँ पस्दै गर्नुभएको अवस्थामा हामीसँग 4 रोपनी जग्गामा हाम्रो माछा पोखरीहरू छ र त्यो माछा पोखरीमा अहिले हाम्रो 2टा पोखरीमा माछा राखेका छौँ। एक ठाउँमा अब माछा झिकेर फेरि माछा राख्ने बेला भएको छ र त्यो माछा पोखरीभित्र हामीसँग सबै किसिमका माछाहरू छन्। त्यो माछा चाहिँ हाम्रो रनिङ वाटरमा माछा हामीले पालिरहेका छौँ। हाम्रो यहाँ कलेक्टेड पानीभन्दा पनि हाम्रो पानी चाहिँ 2 इन्ची पानी, 1 इन्ची पानी झर्छ, 1 इन्ची पानी हाम्रो सोसेर जान्छ। यसरी हाम्रो पोखरीले पानीलाई रिचार्ज गर्ने काम पनि गरिरहेको छ र यसले रिचार्जले चाहिँ देशलाई पनि केही सहयोग पुर्याएको छ, टेवा पुर्याएको छ भन्ने मलाई लाग्छ। र यो सँगसँगै मेरो यहाँ एउटा गार्डनको कन्सेप्ट पनि छ। यहाँ ल्यान्डस्केप गार्डन भनेर हामीले एउटा बनाउन थालेका छौँ, भर्टिकल गार्डन। र त्यो गार्डनभित्र सबै कुराहरू, सबै किसिमका फुलहरूलाई हामी त्यहाँ लगाउँदैछौँ। र त्यो सँगसँगै हाम्रो बोटिङ गर्ने, चाइल्ड डेभलपमेन्टको लागि चिल्ड्रेन गार्डन बनाउने कार्यक्रमहरू पनि छ। र तरकारीको हकमा गयो भने अब हामीसँग कोही पनि हाम्रो गेस्टहरू व्यावसायिक नभइकन गेस्टहरू आएको बेलामा हामीसँग 12-15 थरीका तरकारीहरूमध्ये जुनसुकै तरकारी पनि सुलभ मूल्यमा सुलभ तरिकाले प्राङ्गारिक तरकारी यो ठाउँमा हामीले उपलब्ध गराउन सकिन्छ।
अनि त्यो रिसोर्टलाई, त्यो घरलाई रानी महलै टाइपको बनाउन पर्ने कारण के?
यो घर बनाउने भन्ने मेरो सोच थियो। सोच हुँदाहुँदै एउटा प्रदर्शनीमा जाँदाखेरि रानी महलको झल्को आयो मलाई। त्यो झल्को आउँदै गर्दाखेरि मेरो दाइको अचानक मृत्यु भयो र दाइको सम्झनामा र यो चाहिँ बनाउनुपर्छ भनेर लागिसकेपछि यसरी राजाले रानीको सम्झनामा रानी महल बनाएको छ र रानी महलकै स्वरूपमा र बाहिरबाट हेर्दाखेरि एकुरेट रानी महलकै स्वरूपमा मैले मेरो दाइको सम्झनामा त्यो महल चाहिँ रानी महल नभइकन प्रेम महलको रूपमा विकास गर्न लागिरहेको छु।
यो कहिलेसम्म पुरा होला यो तपाईँको सबै जति पनि स्ट्रक्चरहरू छ?
म यो 8 वर्ष योजना हो मेरो, यो एकल योजना हो, यो एक्लै लगानी गरेको छु मैले यहाँ।
र विशेष गरेर यहाँ लगानी गर्ने गर्दा अहिले 4 वर्ष भयो। 4 वर्षमा मेरो लगभग 70% मेरो यहाँ कम्प्लिट स्ट्रक्चर तयार भइसकेको छ। अब मेरो 4 वर्ष भनेको डेकोरेसन र यसलाई चाहिँ कसरी पर्यटकहरूलाई, आन्तरिक बाह्य पर्यटकलाई आकर्षण गर्न सकिन्छ भन्ने हिसाबले त्यसको डेकोरेसन गर्न बाँकी छ। र यसरी डेकोरेसन गर्दै गर्दा अब यसलाई हामीले रिसोर्ट टाइपमा जाँदै गर्दाखेरि हामीले चाहिँ अब बाहिरका मान्छेहरूलाई कसरी भित्र ल्याउन सकिन्छ, अब पिकनिक स्पट बनाएर, यहाँ चिल्ड्रेन गार्डन बनाएर र यहाँ जङ्गल भिजिट गराएर र जङ्गलभित्र विभिन्न ठाउँमा अब के राख्दाखेरि ठिक हुन्छ त्यो बनाएर सामुदायिक वनसँग समन्वय गरेर हामी चाहिँ अगाडि बढ्ने तयारीमा छौँ हामी।
अनि यति बृहत सोच कसरी आयो होला?
मेरो यो सानैदेखिको रहर हो। म गरिब भएको कारणले गर्दाखेरि मेरा अनुयायीहरू मलाई सिकाउनेहरू कहिल्यै पनि धेरै सम्पत्ति भएर पनि कहिल्यै राम्रो हुन जानेनन् र उहाँहरूले जुन शिक्षा दिनुभएको छ त्यही शिक्षालाई लिएर म अगाडि हिँडिरहेको छु। र यो सोच चाहिँ मेरो म 10 कक्षामा पढ्दै गर्दा म कञ्चनपुरमा हुँदाखेरि मैले पनि कञ्चनपुरमा यसै गरी कपास खेतीको लागि मैले प्रयास गरेको थिएँ र कञ्चनपुरबाट यहाँ सर्दै गर्दा यो चाहिँ कृषि नै देशको समृद्धि हो, कृषि नै यो तिनाउ गाउँपालिकाको समृद्धि हो र कृषिमा पनि अर्ग्यानिक कृषि, प्राङ्गारिक कृषि चाहिँ हाम्रो लक्ष्य हो भन्ने मलाई लाग्छ। र मलाई जहाँसम्म लाग्छ मेरो देखासेखी गरी अर्ग्यानिक रूपमा मेरो गाउँका वरपरका गाउँहरूले साथीहरूले पनि अर्ग्यानिक कृषिमा तिर आकर्षित हुनुहुन्छ र धेरै साथीहरू आइसक्नु भएको छ र धेरै साथीहरूलाई अब भित्र्याउने प्रयासमा छौँ र हामी यहाँबाट अर्ग्यानिक रूपमै बुटवलमा अर्ग्यानिक तरकारी व्यावसायिक रूपमा हामी पुर्याउने लक्ष्य छ हाम्रो।
यत्रो ठुलो काम गरिराख्नु भएको छ, कहीँबाट त्यस्तो अनुदान लिनुभएको छ कि नै?
अनुदानको रूपमा यो अहिले अनुदान ठिक जिरो छ र सबभन्दा पहिला मलाई पोखरी खन्न भनेर 50,000 रुपियाँ चाहिँ अनुदान चाहिँ कृषि विकास कार्यालय पाल्पाले चाहिँ अनुदान दिएको छ र अरू भने त्यस्तै हो।
अनि काम गर्ने मान्छे राख्नुभएको छ कि नै?
अब काम गर्ने मान्छे अहिले 4 वर्ष भयो, अहिलेसम्म काम गर्ने मान्छे थिएन र अहिले अलिक कामको बढी लोड भएको कारणले गर्दाखेरि गत महिनादेखि एउटा महिला बहिनीलाई रोजगार चाहिँ मैले दिएको छु र मेरो 4जना रोजगार दिने मेरो लक्ष्य छ। र यो होटल चलाउँदाखेरि होटल चल्नेसम्म, रिसोर्ट चलाउँदासम्म 4-5 जना मान्छे मेरो रोजगार दिन सकिन्छ जस्तो लाग्छ मलाई।
पढाउनुहुन्छ कृषि अनि पशुपालन, माछा अनि भवन निर्माण, यत्रो कसरी टाइम मिलाउनुहुन्छ तपाईँले?
टाइम त अब मान्छे सबभन्दा पहिला 3-4वटा कुरामा दृढ हुनुपर्छ र मान्छे इमान्दार हुनुपर्छ र मान्छे लगनशील हुनुपर्छ र मान्छे मेहनत हुनुपर्छ र मान्छे पारदर्शी हुनुहुन्छ, मान्छेले दिगो रूपमा सोच्न सक्ने क्षमता हुनुपर्छ। यो 5वटा कुरा भयो भने कुनै पनि चिजले हामीलाई रोक्दैन र हामीले जे पनि गरिरहेछौँ फोनकै भरमा हामीले हाम्रो सबै कुराहरू हाम्रो ठाउँमा आइपुग्छ। र जिम्मा दिने कुरामा मेरो घर परिवारहरू छ, घर परिवारलाई मैले सबै ठाउँमा आफ्नो आफ्नो जिम्मा दिएको छु। जिम्मा दिने क्रममा यो फर्म चाहिँ मेरो म्याडमलाई जिम्मा दिएको छु। अबको 4 वर्षभित्र म्याडमले महिनामा 60,000देखि 70,000सम्म कमाउने लक्ष्यका साथ हामी यो फर्ममा लागेका छौँ।
अब लोकल कुखुरा चाहियो भने दोभानको तिनाउमा पाइन्छ भन्दा हुन्छ।
अब लोकल कुखुराको कुरा गर्नुहुन्छ भने लोकल कुखुरा मेरो अभियानमा मसँग धेरै साथी जोडिएको छ र मैले 500 पाल्दै गर्दा हाम्रो यहाँ 5-7 जना हाम्रो साथीहरू हुनुहुन्छ र जसले चाहिँ लोकल कुखुरा चाहिँ पालेका छन्। र त्यो लोकल कुखुरालाई व्यवस्थापन गर्ने काम अब हामी बजार व्यवस्थापनको लागि एकजुट हुँदैछौँ हामी र यहाँ जति बेला आए पनि लोकल कुखुरा उपलब्ध हुन्छ।